कतातिर हो सबैजना? जहिले यस्तो पूजापाठ गर्ने बेलामा त कोही पनि हुन्न। सधैँ पूजा मात्रै गरेको भनेर भन्नुहुन्छ। त गर्नु पर्यो। भित्र गरिसक्यो, अलिकति बाहिर पानी चढाउने मात्रै त नि। हे भगवान, मलाई यो उसबाट मलाई मुक्त दिनु, मलाई हजुरकै शरणमा लानु, मलाई अरू केही चाहिँदैन, हजुरहरू बाहेक मलाई केही चाहिँदैन, मलाई भगवान्कै हजुरकै शरणमा लानु। यहाँ बसेर केही हुन्न, मलाई जहिले यहाँ पूजापाठ गरेर बस्नुपर्छ। सानैदेखि सिकाउनु भयो, सानैदेखि दिनुभयो, अहिले यहाँ यसरी पूजापाठ गरेको देख्दा मेरो श्रीमानज्यू पनि खुसी हुनुहुन्न, सासु आमा पनि खुसी हुनुहुन्न। सकेसम्म मलाई सबैभन्दा टाढा बनाएर हजुरकै थानमा लगिदिनुहोस्। हे भगवान्, रक्षा गरिदिनु होला। मैले बोलेको, मैले आँटेको काम सबै पुरा गरिदिनु होला। के गर्नु, पूजा गर्दै गर्दै हिँड्छन्, घरि के भन्ने घरि के भन्ने गर्नुहुन्छ। मेरो लागि श्रीमानज्यू सासूले सरसबर दिनुभएको भए त कति राम्रो हुन्थ्यो होला। जहाँ गए पनि एक्लैले गर्नुपर्छ, खालि के भन्नुहुन्छ के भन्नुहुन्छ, कता जानुभयो। अब टिका लाउने बेला भयो, टिका लाउनु पर्दा साह्रै रिसाउनुहुन्छ। उफ, हे भगवान्, सबैले रक्षा गर्दा।
होइन, यो तिमीले चाहिँ जहिले यसो के गरेको हो, यस्तो नगर न भनेर भनौ, जहिले यस्तै गर्न मात्रै पुग्छ।
मलाई त पुगिरहेछ त पतिदेव, के भन्नुभएको?
अब त यो सबै खोलखाल गरेर राखेर अब यसो अब घर जम बसाउनु पर्यो, बारीको काम गर्नु पर्यो, रातो लुगा लगाएर सिन्दुर पोते लगाएर गर्नुपर्ने। तिमी त अनि के गरेको यस्तो जहिले तहिले?
के गर्नु मलाई त पतिदेव, मलाई यो बारीको काम गर्नुभन्दा मलाई भगवान्ले दिनुभएको आशीर्वाद लिएर म बसिरहेको छु, म त खुसी छु भनेपछि हजुर चाहिँ किन खुसी हुन्न? आउनुहोस् टिका लाउँ।
न हाम्रो शाखा सन्तान भएका छन् न केही छ त्यसै। अनि तिमी त जहिले तहिले यस्तो गरेपछि त अनि मेरो पनि त मन अलिकति बग्किँदैन त।
केही हुन्न के पतिदेव, अलिक खुसी हुनु न, टिका लाउनु। अनि आमा कहाँ जानुभयो? खोइ अब खुट्टा त ढोक्न त नमिल्ने हो। अब मलाई त यो संसारको माया छाडेर म त सधैँ यसरी बस्न पाएँ, सधैँ यसरी खुसी भएर पूजापाठ गरेर बस्न पाएँ, म त कति खुसी हुन्छु। अब धेरै मैले गरेको ठाउँमा म आफैले गरेको त होइन नि, सबै भगवान्ले दिनुभएको भएर त मैले गर्न सकेँ त। म यतिको भएर गरेर बसेको ठाउँमा किन चित्त बुझ्नुहुन्न के पतिदेव?
खोइ यतिको वर्ष यस्तो गरेको छेउ, खोइ के फलिफाप भएको छ त खोइ त तिमीलाई?
होइन, फलिफाप चाहिँ के चाहियो के हजुरलाई?
अब काम नगरी हुँदैन, भात नखाई हुँदैन, पानी नखाई हुँदैन। भगवान्ले सबै अब खानै नपरे, केही गर्नै नपरे बनाइदिए त हुन्थ्यो नि त, अब गर्नै पर्छ।
मलाई त गरिराख्नै भएको हो, सकेसम्म घरमा पाकेको घरमा पकाएको लसपस भएको नखानु भन्नुहुन्छ।
अब के गर्नु? पतिदेव रिसाउनुहुन्छ, सासु आमा रिसाउनुहुन्छ भनेर पो मैले घरमा खाइरहेको छु।
अन्न मुखैमा नहाल्नु
भन्नुभएको छ मलाई, सकेसम्म तिमीले बिहे नगर भनेर भन्नुभएको थियो। अब के गर्नु?
अनि तिमी एक्लैलाई भनेर हुन्छ त? उहाँले पनि अनि हामी दुईजनालाई राखेर कुरा गर्नुभएको थियो नि, म पनि बा मेरोबाट स्वीकृति दिन्थेँ कि दिन्न थिएँ, दुईजना राखेर उहाँले कुरा गर्नुभएको हुन्थ्यो नि त। कसले भन्नुभएको? जाउँ त अब भेट्न जाउँ।
देउताले भन्नुभएको, देउताले भन्नुभएको। अब मेरो विश्वास गरेर देउताको विश्वास गरेर बस्नु पर्यो नि। हजुरलाई पनि भन्नलाई, हजुरलाई पनि कति दिन खोज्नु भएको छ, हजुरले मान्नुहुन्न, हजुरले मेरो विश्वास गर्नुहुन्न। अब म के गर्नु त?
तिमीले त अनि वंशै मास्ने भयो त।
वंश मास्ने, वंश मास्ने, मैले के वंश मास्यो?
खै यत्तिको वर्ष भइसक्यो, अहिले एउटा सानो बालबच्चा हुन सकेको छैन। अनि तिमी त यस्तो निस्ध्यान गरेर ए पहेँलो रुद्रको माला तुलसीकी माला लगाएर पहेँलै श्री
अब
सबै पहेँलो लगाएर बसेपछि त अनि केही लाटलोटै नगर्ने कि भात सब्जी नै नखाएर चाहिँ अनि
ए पतिदेव, ए पतिदेव नखानु, फलफुल खाएर बस्नु, यसरी लटपट गरेको नखानु, माछा मासु नखानु भनेर भन्नुभएको छ।
त्यसरी बचाए पो ल है भनेर भन्नु
के गर्नु? अब म यसो खानुहुन्न, म त बार्नुपर्छ भनेर मैले भने भने आमा पनि रिसाउनुहुन्छ, हजुर पनि रिसाउनुहुन्छ। अनि मैले के गर्नु त? मैले त देउतालाई क्षमा मागेर खाइरहेको छु, सकेसम्म मैले क्षमा मागिरहेको छु। वंश मास्यो मास्यो भनेर नभन्नु, सक्नुहुन्छ भने हजुर पनि यही बाटो लाग्नु, राम्रो हुन्छ।
भो। मलाई त यो बाटो लाग्नु पनि छैन, मलाई त सृष्टि चलाउनु छ, वंश चाहिएको छ। तिमी यस्तै चाहन्छौ र गर्छौ भनेदेखि एउटा कुटी थापेर बसौ त बाटोतिर कता हुन्छ।
मलाई मेरो घर भनेर यो घरमा भित्राउनु भएको होइन, अहिले आएर किन कुटी थापेर जानुपर्ने, म बस्नुपर्ने?
अब तिमी त अब मेरो अब स्वास्नी भनौँ कि न त अब एउटा बहिनी भनेर नाता लाउँ कि न त अब के भनेर नाता लाउँ, मेरो त केही अर्थै रहेन।
सक्नुहुन्छ भने बहिनीको नाम होइन, बुढीको नाम होइन, देउताको नाम लिएर जपेर बस्ने। मेरो यति विचार गर्नु। धेरै यहाँ म पूजा गरेर आएको छ, भित्र केही सकेको छैन, धेरै गनगन गरेर नबस्नु।
भोलि बुढी मान्छे भएर चाहिँ भित्र बाहिर गर्न नसक्दाखेरि त अनि भगवान्ले नै आएर लठी टेकाएर भित्र बाहिर गरिदिन्छन् होला कि।
गर्नुहुन्छ मेरो त, मेरो भगवान्ले गर्नुहुन्छ, नगर्नु भएको होइन। अहिलेसम्म त गरिराख्नु भएको हो, हजुरहरूले नदेख्नु भएर मात्रै हो।
यही
अहिलेसम्म सब कुरा पुराइराख्नु भएको छ मलाई।
अन्धविश्वासले गर्दाखेरि अहिले जहीँको तहीँ क्या कुवाको भ्यागुतो जस्तो भएर बस्नु परेको छ। काहीँ जान दिने पनि होइन, काहीँ केही गर्न खोज्ने पनि होइन। ए निज ध्यान गरेर गरो, केही न केही। म त केही फलिफाप पनि देख्दिनँ, अचम्म लाग्छ मलाई त। यसरी त भएन, यसरी कसरी संसार चल्छ? तिमीले नि बुझ्नुपर्ने कुरा हो।
होइन, तिमीहरूको के को गलफती हो फेरि यहाँ?
मैले कति भन्नु जहिले तहिले
के हुन र आमा, यहाँ पूजा गर्दै आउँदै थिएँ, खै हजुरको छोरा के भन्नुहुन्छ भन्नुहुन्छ। ए आमा पनि उठ्नु भएछ, आउनु टिका लाउनु।
खै बुहारी के भनौँ, सधैँ तिम्रो यो भेषमा यो रूपमा देखेर म त आजित भइसकेँ।
के हुनु पर्दैन के आमा, टिका लाउनु न पहिला, टिका यसरी टिका लाउने अनि मात्रै बोल्ने हो कि आमा?
अनि अब त गाउँघर समाजले पनि के के कुरा काट्न थालिसके। एउटै छोरा मेरो त, अर्को सन्तान पनि छैनन्। तिमीहरूको त बुहारी पनि त्यस्तो, जहिले पहेँलो वस्त्र लाउने, पूजा गर्ने, भिक्षा माग्ने, सन्यासी बनेकी छ। अब वंशै नाश हुने भयो, एउटा छोरा मात्रै छ, तेरो त अब सकियो भन्न थालिसके। आफूलाई पनि भित्रैदेखि एउटा छोरा, अब सन्तान अरू पनि छैनन्, यो घरमा कोही पनि हुँदैन होला पछिको बाटो। म त मरे पनि स्वर्ग जान्न होला, नाति नातिनाको मुख देख्न पनि नपाउने भएँ भनेर साह्रै पिर लाग्न थालिसक्यो बुहारी।
भनिरहेको छन् त गाउँले सबैले भनिरहेको छन्, कतिजनाको मुख थुनेर हिँड्नु भनेका छैनन् र त्यहीँ पो घरबाट
यस्तो भनेर हुँदैन कि बच्चा मात्रै चाहिन्छ भन्ने कुरा त छैन नि त आमा। भगवान्ले दिनुभएको काम त पुरा गर्नु पर्यो नि त। मैले
होइन। भगवान्ले दिँदा दिँदै पनि हात थाप्नु पऱ्यो नि त। भगवान्ले अब दिँदा दिँदै पनि नलिँदाखेरि त अब अपमान पनि त हुन्छ।
अपमान त मैले होइन, पतिदेव र आमाले गर्नु भइरहेको छ यहाँ, मैले होइन। मैले के अपमान गरेको छ र? हजुरहरू जहिले मैले पूजा गरेको देखेर, म यहाँ त्यस्तो यताउति थानमा बसेको देखेर जहिले रिसाउनुहुन्छ। कहिलेकाहीँ त हाँसीमुख पनि गर्नु, मेरो बुहारी त हो हुनै रहेछ भनेर बुझ्नु, कहिले त्यस्तो गर्नु भएको छ? अब खालि सन्तानको मात्रै कुरा गर्नुहुन्छ। अनि सन्तान भन्ने कुरा त अब होला नहोला, मलाई त घरको भन्नाले नि, मलाई सन्तानको भन्नाले नि, मलाई भगवान्ले दिने ठाउँमा पुगेर बसेर ध्यानमा बस्न पाएँ, त्यही मात्रै खुसी छु क्या आमा। म त्यही मात्रै आश गरेको छु मैले। मलाई भगवान्ले के मात्रै दिनुभएको छैन। हजुरहरूको घरमा बिहे गरेर आएपछि पो म अहिले यसमा छु त। म बिहा नगरेको भए म कहाँ पुगिसक्नु पर्ने मान्छे हो। यसरी बिहान बिहान पूजा गरेर भर्खर आउँदैछु बुहारी, जतिखेर पनि बिहान पनि त्यही कुरा गर्नुहुन्छ।
अब के भन्नु क्या, यत्रो वर्ष भइसक्यो बिहा गरेको, पहिला पनि खै यस्तै हुन्छ, बुहारीको रूप यस्तै देख्न पर्छ सधैँ भन्ने थाहा भएको भएदेखि।
म त यो घरको व्यवहार देखेर वाक्क दिक्क भइसक्यो। म त भन्दा भन्दा मेरो त मुखै दुखिसक्यो। आमा के भन्ने कसो भन्ने आफै सम्झाउनु तपाईँको बुहारीलाई, मैले त केही भन्नु छैन। अब भनौँ भनेदेखि यस्तै कुरा गर्छिन्। अब आफ्नो घर छोडेर कहीँ अर्का घरमा जाने भए पो अछुत हुन्छु भनेर अनि के कुरा थाहा हुन्छ हामीलाई त दुनियाँले भन्छन् सबैको कुराहरू यस्तो र उस्तो सुन्दाखेरि कानै थुनेर हिँड्नु कि तिमीहरू नभन अबदेखि भन्नु कि के भन्नु, वाक्क लागिसक्यो म त। अब के भनेर हुन्छ कसरी हुन्छ तपाईँले अब भन्नु, होइन भनेदेखि त म नभए अर्की ल्याउँछु, यस्तै हो भने त। खुट्टा पो नपाउनु त, जुत्ता त जति पनि पाइँदैन त आमा।
पाइन त पाइन्छ, त्यत्तिकै झस्स बिहा गर्छु भनेर आफै ल्याउँछु भनेर पनि त भएन नि।
अनि यो के हो त यस्तो, यो के हो त त्यस्तो त जहिले तहिलेको
के भन्नु,
के त्यस्तो जोगीको भेष हुनैखेरि
कसरी यस्तो ठाउँमा हात परेछ, भगवान्ले पनि के के गरेका हुन्, मेरै छोरालाई यस्तो पर्ने।
बस्नु है आमा त्यहाँ। आया म त हार्दिक भइसकेँ। म त अब
अब तँ दिक्क भइस् भन्छस्, म दिक्क भएको छैन।
म त
यतिखेर आफूले सक्दैमा नाति नातिना जम्लेलान्, हुर्काम्ला, आफ्नै हातले खेलाम्ला, ठुलो बनाम्ला, एउटा छोरो अब घरभरि नाति नातिना हुन्छन् भनेर बेलैमा तेरो बिहा गरिदिएँ। अब थाहा भएन पहिला, अहिले त अब सन्यासी हो, जोगिनी हो, म त सन्यासमा बसेको मान्छे भन्छ। अब के गर्ने के गर्ने, मलाई पनि अब त दिक्क लागेर आइसक्यो, साह्रै नरमाइलो लाग्छ। अब तैँले ल्याउँछु ल्याम त भन्छस्, अब त्यसरी ल्याम त भनेर हुन्छ र भने, त्यस्तो सजिलो ल्याएर बिहे नै गरेर कुरा गरेर ल्याएको त यस्तो हुन्छ।
अब बाँकी के चाहिँ रहेर अब त्यहाँभन्दा अरू के चाहिँ छ विकल्प? मलाई त सन्तान चाहिन्छ, मेरा न दिदीबहिनी छन् अरू, न दाजुभाइ छन्, म त एउटा जन्मेको, त्यहाँदेखि उता मेरा भाइ पनि भएनन्, बहिनी पनि भएनन्, म त एउटा मूल्य जन्मेको। अनि अब जन्म अब आमालाई पनि घरमा काम गर्न गाह्रो भयो भनेर आमाको लागि पनि सहारा हुन्छ भनेर अन्तदेखि बिहा गरेर ल्याएको ऊ अब नभए किन बिहा गर्नु परेको थियो मलाई पनि अहिले हतारमै। घरभरि बालबच्चा हुन्थे, भित्र बाहिर गर्ने, यसो आमाको पनि सहारा हुन्थ्यो, आमाको मन भुलिन्थ्यो, बुढाबुढीको मन भनेर बिहा गरेर ल्याएको ऊ। अब
अब के गर्ने त? अब त्यो एकजना पुरेत बा छन् नि, ती बाले पुरेत बाले जोडी मिलाइदिने त्यस्ता त्यस्ता कामहरू त गर्छन्। फेरि अर्को कुरा, यो बुहारी पनि बिहा गरेर लिएर आएकी सानैदेखिको, यसको पनि मन दुख्ने हो कि, त्यत्तिकै फेरि बिहे गरिहाल्न पनि त अर्को ल्याइहाल्न पनि त भएन नि। एकचोटि उसलाई नसोधिकन उसित कुरा नगरिकन मिल्छ र?
मैले सोधिसकेको। म त अझै भात पनि खानु नहुने हो मैले खासमा त। मैले त फालफुल खाएर यसो दुधहरू मात्रै खाएर त्यसरी बस्नुपर्ने हो, तर यहाँ सम्भव नभएकोले गर्दाखेरि मात्रै हो भनेर म एक्लै आफैले पकाएर आफैले खानु, तपाईँले छुनु पनि नहुने हो। बरु म यो धर्म त मेरो सन्यासी धर्म त म छोड्दिनँ, बरु तपाईँलाई त्याग्न सक्छु, म त यो त छोड्दिनँ। जे भन्नुभयो होला मारे मार्नु, काटे काट्नु भनेर त्यस्तो हो भन्ने। अनि अरू अर्को सौतै हाल्नु, सौता हाले हाले पनि हाल्नु, मलाई मतलब भएन, मलाई यसलाई चाहिँ नगर्नु।
बिहे पनि अर्को गरे नि गर्नु भयो।
उनीहरूकै उनले उसैले पाएको छोराछोरीले म छोराछोरी भनौँला भनेर भन्छ। अनि म त खुसी छु, मैले भित्रै आत्मैदेखि भनेको, मैले रिसाएर भनेको पनि होइन, ल्याउनुहुन्छ भने ल्याउनु, कहीँ हेर्नु भएको छ भने भनेर भन्ने डाइरेक्ट।
ए हुन त मैले पनि पोहोर परारै देखेको, मलाई त 1-1.5 वर्षै भइसक्यो।
अनि
तँलाई अर्को बिहा गरिदिनु पाएदेखि हुन्थ्यो बरु जस्तो मनमा भित्र लागिरहेको छ। सुनेको त थिएँ थिइनँ त, अर्को बिहे गरे नि गरून्, म यो सन्यासी यो हुन चाहिँ म छोड्दिनँ, भिक्षा माग्न नि छोड्दिनँ भनेर भनेको त सुनेको थिएँ। अब ती बाबा ठाउँमा एकचोटि गएर कुरा गरौँ त मैले भने जस्तो केटी छ भनेदेखि होइन, जहाँ पाए त्यहीँ झस्स हात हाल्नु चाहिँ हुँदैन क्या।
जान्न त कुरा गर्नु। मैले भन्नु नि अब तपाईँ मैले भन्नु र तपाईँले भन्नु,
अब त बुझ्न पऱ्यो नि, यत्रो हामीले धोका पाइसक्यौँ, यस्तो भइसकेपछि त अब कस्तो खाले बुहारी चाहिने हो, कस्तो खाले चाहिने हो, कस्तो खाले हामीलाई। म त्यो बासित राम्रोसँगले कुरा गरेर अनि त्यहाँबाट हामीलाई चाहिँ यस्तो यस्तो खाले चाहिने हो भनेर भनेर यसो त्यस्तो केटी छ भने तपाईँको नजरमा लौ न त कुरा गर्नु पऱ्यो, छोरालाई बिहा गरिदिनु पऱ्यो, बुहारीले पनि अब बिहा गरे पनि गर्नु सारको भनेको छ भनेर चाहिँ म कुरा गरेर आऊँ त।
जान्नु त कुरा गर्नु, मैले कुरा गर्नु तपाईँले कुरा गर्नु धेरै फरक पनि छ। बुढाबुढी भएर यसो कुरा गरी हेर्नु, मैले त अब यसलाई के मात्रै लाग्यो यसलाई तेरिमा बजिया तिग्रे भन्लान् कि बाले ठाडै कराउँछन्। तपाईँ गरे यसो बोक्रे बोक्रे चालले यसो कुरा बुझेर आउनु न त जानु भने जस्तो कुरा मिल्ने जस्तो कुरा गरेछन् भनेदेखि त हिउँदको दिन छ, यसो अलिअलि यसो खर्च गरेर ज्याकजुक गरी पो हाल्नुपर्छ, भित्रै हाल्नुपर्छ। होइन भनेदेखि त म पनि अब त्यो पनि तपाईँले पनि त्यो मैले भनेको कुरा नसुनेर एक कानले सुन्ने अर्को कानले उडाउने हो भने त म पनि बस्दिनँ, घरमा जान्छु, अन्तै अन्तै जान्छु त, कि त सिक्किमतिर जान्छु कि त पोखरातिर जान्छु र एउटा केही गरेर बस्छु।
अब तैँले पनि त्यसो भनेर अब यतिखेर जान पाइसक्थिस् भने जस्तो भएको भएदेखि बिहा गरेपछि यतिखेर छोराछोरी हुन्थे घरभरि, मैले तँलाई जहाँ गए पनि जा अब भन्न पनि हुन्थ्यो। अहिले त अब बुहारीको पारा त्यस्तो छ, अनि कहाँ च्याट्ट मलाई एक्लै छोडेर जान मिल्छ त तैँले? यहाँ घर व्यवहार त सिद्धिँदैन, अरू कुरा घर व्यवहार भनेको कुरो त जस्तो छ त्यस्तै भइरहन्छ। यो वंश नै सिद्धियो भनेदेखि त हाम्रो घर त भोलि त के ढोका लाग्दैन, को को बस्ने त्यस्तो। त्यही भएर जाने कुरा नगर, म एकचोटि बुझेर आउँछु के रहेछ कुरा रहेछ भनेदेखि त यसो बाले पनि भन्छन् नि त।
यो घरको छोरी चेली भएको घर, यसो केटाकेटीहरू मसिना भएको घर कति सुन्दर उज्यालो हुन्छ, न कोही न कोही।
त्यही त तँलाई भन्दा पनि मलाई पो भएको छ त, यहाँ सुनसान चकमन्न घरै अँधेरो त मलाई पो भएको छ त। मेरो मनमा चाहिँ अलिकति जल्या छैन र, चटपट भएको छैन र, बाबा ठाउँ गइहाल्छु क्या, म कुरा गरिहाल्छु।
अनि हिँडिहाल्न आँट्नुभएको त गइहाल्ने। मलाई भात दिएर जाने, ऊ भित्र पसेको छ निक्लेको छैन, अब कसले दिने मलाई भात?
बा भेटिन्छ कि
भात दिनु अनि भात खाएर जाँदा पनि हुन्छ।
पस्केर खान त सक्छस् है, सक्छस् त पनि।
लु जानु त जानु, जानु, म पुगेर आउनु, म आउनु अनि
आफूलाई पनि यता कहिले यसो कुरा मिलाइहाल्छन् कि भन्ने आशा छ।
अलिक छिटै आउनु है, म खाना आउनु सँगै खाउँला।
ल ल खानासाना खाएर बस, किन
के के भन्छन् बाले, फेरि बाटोमा आउँदा पनि तपाईँ पनि बिर्सिहाल्नुहुन्छ नि कुरा त।
बिर्सिन्न बिर्सिन्न, कहाँ बिर्सिन्छु त्यस्तो, अहिले त बिर्सिने भएको छैन है।
बिर्सिनुहुन्न, मनमा कुरा एउटै।
ल ल भात खाएस्, राम्ररी बसिस्।
ल आउनु छिटो अनि सँगै खाउँला, म खान्न एक्लै। आमा त जानुभयो जानलाई, अब कस्तो के खबर लिएर आउनुहुन्छ? अब कुरो अब हुन्छ, बिहा गर्न मिल्छ, केटी खोजिदिएको छु मैले, खोजिदिन्छु भन्यो भनेदेखि त फेरि यो मथुराको पनि अब मन भाँडिने पो हो कि। पहिले त अब गरे पनि गर्नु, अर्की बिहा गर्नु, म खुसी नै हुन्छु, त्यही सौताकै छोराछोरीलाई म छोराछोरी भनेर त्यसैलाई स्याहारेर बस्छु भनेर भन्थिन्। अब खै र पनि अब छोरी मान्छेको मन हो, भोलि अब चेन्ज हुन नि सक्छ। होइन, म अब यो सबै त्याग्छु, मै अब घर राम्रोसँगले गरेर घरि घरि खान्छु, सन्तान पनि अब जन्माउने भनेर भन्दाखेरि त त्यो पनि ठिकै हुन्छ। उताको कुरो क्यान्सल पनि गर्न सकिन्थ्यो। मथुरा, ए मथुरा, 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 पख न, यहाँ एउटा कुरो भन्छु क्या, अनि फेरि बोलाउली। मथुरा, लु हेर, होइन आमा त जानुभयो नि त नि, अब त्यहाँ पुरेत बा भएको ठाउँमा जानुभएको छ। अब तिमीले नि पहिले भन्थ्यौ यस्तो यस्तो हो उस्तो भनेर भन्थ्यौ, अब के भन्छौ भने जस्तो मिलो भनेदेखि त बा अब तिमीले पनि पहिले पनि भनेकै थियौ, होइन म खुसी नै छु, अर्की बिहा गरेर पनि गर्नु, म त्यसको लागि गुनासो गर्दिनँ भनेर भन्थ्यौ। त्यो कुरा अब तिमी अहिले के भन्छौ फेरि? बा तिम्रो मन बदल्यो कि? यदि बदलेको छैन भनेदेखि म अर्की बिहा गरेर ल्याउँछु, यो घरमा भित्र्याउँछु। अनि सुन्दिनँ नि त। मथुरा, मथुरा, ए मथुरा, यहाँ सुन न एउटा कुरो, अनि गर्नु हो क्या दिनभरि भए पनि कस्तो। यहाँ सुन न, अनि सुन न, मैले भनेको कुरा चाहिँ हो, मैले भनेको कुरा चाहिँ केही सुन्दै सुन्दिनौ, अनि भोलि फेरि पछुतो गर्ने होला कि भनेर मैले यसो सोध्न खोजेको मात्रै हो तिमीलाई।
होइन, कति गनगन, कति ध्यानमा बस्ने बेलामा गनगन गनगन गरिराख्नुहुन्छ, सानो बच्चा त होइन नि।
होइन, ध्यान पनि अब कति जतिखेर पनि गरे गरे गर्नुपर्छ त, ध्यान हो कि ध्यान हो?
ध्यान होइन कि ध्यान हो श्रीमानज्यू, पतिदेव किन नबुझ्नु भएको?
पतिदेव भन्छौ भन्न चाहिँ अब पतिदेवको केही अब नाम भन्ने एउटा नाम राखेर बोलाए जस्तो मात्रै हो। मैले हिजो पनि भने, तिमीले त्यहाँ बाहिर घन्टी हलाउँदै गर्दा पनि मैले भनेको थिएँ। अब तिमीले त मलाई दाई भने पनि भयो, श्रीमान भने पनि भयो, जे मन लाग्यो त्यो एउटा नाम जस्तो बोलाउने त हो नि। न हाम्रो शाखा सन्तान छन्, अब तिम्रो कोठा यो हो, मेरो कोठा उता, आमाको कोठा उता, अनि अब के
खालि सन्तान सन्तान भन्नुहुन्छ, सन्तानको मात्रै कुरा गरेर हुन्छ? अब म यसरी एउटा ओछ्यानमा हुन्न, मिल्दैन, छुट्टै छुट्टै सुत्नुपर्छ। म यस्तो जोगी जोगी भनेर जोगिनी जोगिनी भन्नुहुन्छ नि, म जोगिनी होइन, म शनिदेव हो। त्यो बारम्बार मैले भनिराख्नु पर्दैन श्रीमानज्यू। तपाईँलाई यस्तो नै अब यस्तो जतिखेर सन्तान के चाहिने हो भने चाहिँ आफ्नो विचार गर्दा हुन्छ। अब मैले के भन्नु छ र? अब मबाट सन्तान दिनु सक्दिनँ भनेर भनेको होइन मैले। अब मेरो भगवान्ले जे भन्नुहुन्छ त्यही गर्ने हो मैले। अनि सन्तान सन्तान भन्नुहुन्छ, मैले कसरी सन्तान दिन सक्नु? मेरो 7 वर्ष 5 वर्षदेखि दिनुभएको भगवान्को मैले अहिले तपाईँको कुरा काटेर मैले भगवान्लाई विश्वास गर्न छोडेर तपाईँले भनेको कुरा मानेर हिँड्नु मैले, त्यसरी हिँड्दा म के होला? बुझ्नु भएको छ? सोच्नु भएको छ?
हँदै होला। अब तिमीले हामीले पाएको खानुपर्ने माछा मासु खानुपर्ने होला, अरू के होला र?
जबरजस्ती खाइरहेछ मैले भनेर मैले बारम्बार भनिरह होइन। पहिला सुरु सुरुमा आउँदाखेरि म यो भेषमा नभए पनि त नि, पहिला सुरु सुरुमा आउँदाखेरि म यो खाँदैन त्यो खाँदैन भनेर मैले नखाएको होइन। जबरजस्ती खाना दिनु भएर म बिराम भएको थाहा त्यो बिर्सिनु भयो। अहिले त अब भयो, अब यसरी घरको परिवारसँग मिलेन, अब खानु पर्यो भनेर मैले क्षमा मागी मागी मैले सब थोक खाइरहेछ। अब योभन्दा बढी मैले के गर्नु पर्यो? मेरो कुरापट्टि लागेर मेरो ध्यानपट्टि बस्ने कि तपाईँ खालि सन्तान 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 मात्रै भन्नु नि?
होइन, मलाई त सन्तानै चाहिन्छ, सन्तान बिना त म त एकछिन पनि बाँच्न सक्दिनँ। र आमा पनि अब त्यस्तै नै भनिरहनु भएको छ। अब मेन कुरा त आमाको पो बिजोग हुने भयो त। यसो हामी अब बाहिर फेर निक्लेर हिँड्दाखेरि पनि बुढी भएकी आमालाई एक गिलास पानी लिएर नाति नातिनी भन्नलाई पनि नपाउने हुनुभयो। आमाको धेरै गुनासो छ। अब तिमीलाई त अब यस्तै भएर पुग्ने रहेछ, हामीलाई त अब सन्तान पनि चाहियो घरमा, अब बालबच्चा भएको यसो उसो घर भनेको लक्षण पनि हुन्छ। अब के भन्नु त अरू, तिमीलाई मैले 50 चोटि भनिसकेँ, तिमी कुरा बुझ्दिनौ। अब तिमी त्यस्तै भन्छौ भनेदेखि अब तिमीले पहिले पनि भनेकै हौ, ल्याए पनि केही फरक पर्दैन, बरु त्यही सौताले पाएको छोराछोरीलाई म छोराछोरी भनौँला भनेर भनेकी थियौ। अब हुन त्यस्तो मिल्यो भने त म ल्याउनै पर्ला भन्दैछु। अनि तिमीसँग सल्लाह गरेको।
मसँग सल्लाह केही लिनु पर्दैन पतिदेव। तपाईँलाई त्यसरी अर्को ल्याएर सन्तान जन्माएर बालबच्चा जन्माएर आमाको लागि नाता नातिनी दिन मन छ भने जानु, म त्यसको लागि खुसी छु। मलाई तपाईँले अर्को सौता ल्याए सौता भित्राए भनेर मेरो चित्त दुखाइ छैन। अर्को सौता भित्राउनु, अर्को पनि भित्राउनु, सन्तान जन्माउनु, अनि आमाको काखाभरि आमालाई नाता नातिनी दिनु, म त्यसैमा खुसी छु।
अहिले तिमी
मलाई अहिले कचकच कचकच किचकिच किचकिच गरेर नबस्नु।
अहिले यति बजीको टाइममा यो खाटमा बसेर कता फर्केर कुरा गरेको छ, भोलिको दिनमा यो घरमा ल्याएर त्यसरी भित्राइसकेपछि तिमीलाई फेरि जलेर चाहिँ तिमीले यो घरमा जहिले तहिले सौता सौताको रणाको कपाल च्याताच्यात गरेको हेर्नु नपरोस् मैले।
बरु त्यस्तो त तपाईँको कान्छी बुढ श्रीमतीकोबाट चाहिँ हुन्छ होला, मबाट हुँदैन। विचार गर्नु।
खै
तपाईँलाई बिहा नै गर्नु मन लाग्छ भने जानु, खुरुकन जानु, कहाँ कहाँ रहेछ के रहेछ, कहाँको केटी ल्याउने भन्ने सोच गरेर जानु। आमाले पनि त्यस्तै सोच गर्नु भएको छ, तपाईँले पनि त्यस्तै सोच गर्नु भएको छ। मलाई केही दुःख छैन। म बरु यो घरबाट निस्केर जा, तँलाई यो घरमा बास छैन, यस्तै गरेर बस्ने भन्नुहुन्छ भने म बरु मेरै भगवान्सँगै गएर म एक्लै एकान्तमा गएर बस्न चाहन्छु। होइन, मैले अर्को बिहा गरेर नि मैले सन्तान जन्माइसकेर नि तिमीलाई यो घरमा छ बास छ बस भन्नुहुन्छ भने म यही घरमा यतिकै जिन्दगी चल्छु। मलाई डाहा पनि हुँदैन, रिस पनि हुँदैन। मबाट मैले सौतालाई एक वचन नराम्रो पनि भन्दिनँ। फेरि मलाई चाहिँ भन्यो भने चाहिँ छोड्दिनँ, त्यति हो कुरा। अहिले धेरै सन्तान सन्तान भनेर नबस्नु, अब जानु बाहिरतिर कतै केही काम होला, यसो के गर्नु, आमा कहाँ जानुभएको हो, अब जान्छु भनेर त जानुभएको त सुनेको थिएँ म ध्यानमा बस्ने बेलामा। अनि छोरा पनि पछि पछि जानुभयो भए हुन्थ्यो। अब फेरि टुप्लुकन भित्र आएर यहाँ गन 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 गरेर यहाँ जहिले डिस्टर्ब गर्ने, बिहान धानमा बसे पनि डिस्टर्बै, बिहान बेलुका बसे पनि डिस्टर्बै, यो गरेर त कहाँ राम्रो हुन्छ। कुरेर बस्नुपर्छ, आफूले कुर्दा कुर्दा पो पछि हुन्छ भन्नेको सुन्नुभएको छैन यो संसारमा। यो संसारमा कोहीलाई बालबच्चा नभई नहुने, कोहीलाई भए पनि नहुने, कोहीलाई नभए पनि हुन्छ भनेर आफ्नो श्रीमान श्रीमती कति मिलेर बस्नु भएको छ। त्यस्तो होस् न हाम्रो।
अब कहिले अब
यो बुढेसकालमा तपाईँलाई अब फेरि अर्को बिहा गरेर कहाँ पाउनु, कति खोज्नु, कहाँको पाउँछ, बिहा गरेर ल्याएर कहिले छोराछोरी जन्माउनु? छोराछोरी जन्मुन्जेलसम्म त यस्तो कुफ्रो होला बुढो भएर, अनि त्यो छोराछोरीले कमाएर ल्याएर स्याहार्ने कि खुवाउने कि अनि के गर्ने?
तिमीले नल्याइकन तिमीले यस्तो कुरा गर्न थाल्यौ, दोचारे कुरा गर्न थाल्यौ। पहिले चाहिँ अब ल्याउनु त्यही सौताले पाएको छोराछोरी छोराछोरी भनौँला, मलाई केही कुरामा डिस्टर्ब नगर्नु, मेरो जे काम गरेको छु गर्न नदिनु भनेर भन्थ्यौ। अहिले फेरि अब कहिले ल्याउने कहिले बिहा गर्ने, त्यो त मेरो इच्छाको कुरा हो, मैले हेरेको छु कि छुइनँ कि म त्यो त मलाई पो थाहा छ त।
ल ल, त्यसो भए तपाईँलाई अझै भित्राउनु, भोलि नै भित्राउनु, मेरो काम मेरै गर्न दिनु। तपाईँले मैले बारम्बार भनिरहेको हो, अहिले पनि भन्छु, मेरो काम मलाई गर्न दिनु, म जे गर्छु त्यसमै छोडिदिनु के, म जहाँ छु त्यहीँ छोडिदिनु, पिर चिन्ता नलिनु। ल अहिले जानुहोस्, मेरो ध्यानमा मै बस्छु, मेरो काम मै गर्छु। म खाए पनि ठिकै छु, नखाए पनि ठिकै छु। अब मलाई यहाँ बस्न थालेपछि मलाई बोलेर डिस्टर्ब गर्ने कुरा नगर्नु, जानुहोस्।
केटाकेटीहरूले पनि घरि कहाँ एक थोप पानी राख्दैनन्, केही गर्दैनन्। अब पानीको यस्तो महामारी छ। आइया कुखुरालाई पनि चारो।
पुरेत बा
हजुर होइन कता?
नमस्कार बा।
नमस्कार। होइन कताबाट आयो दुलै?
के गर्ने बा, अब यस्तै हो नि, दुःखको मेसो। मलाई कहिल्यै दुःखले छोड्दैन, पिरले कहिल्यै छोड्दैन।
होइन के भयो के भयो?
यसो भेटौँ बासी त। अब यस्तै दुःख सुख केही बिसाउने ठाउँ पनि काहीँ छैन। हजुरबाट यसो गन्थन मन्थन केही कुरा गरौँ, अलि मन हलुको हुन्छ कि भनेर आएकी नि।
ल भइगयो त। अब मन हलुको हुने ठाउँ भनेर बुहारी आइछन् भने बसौँ, एकछिन बसौँ। के कुरा लिएर आयो? साह्रै पातलो पो आउन थाल्यो त हौ बुहारी। अचेल के गर्दैछौ, कसो गर्दैछौ?
अब त्यस्तै हो, घरमा पनि थाहा छँदैछ तपाईँलाई।
यता नि घाम छ, यहाँनिर बस न त साइली। ल यहाँ बस,
बस्नु न हजुर पनि बुवा,
म नि बिरालो लिएर आउँछु अनि बसौँला नि त। आइया के अप्ठ्यारो परेर आयौ?
थाहा छँदैछ नि हजुरलाई। अब मेरो घरको पिर, मेरो कहानी देखिरहनु भएको छ। छोराको उमेर खड्किसकेपछि, उमेरै छिप्पिसकेपछि बल्ल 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 बिहे गरेको। बिहे त गरियो, बिहे गरेको 3-4 वर्ष भइसक्यो। बुहारी जोगिनी ल अब सन्यासी भनेकी छे, मलाई भगवान्ले यही रुचाए यही गरे भन्छे।
भन्
अब ऊ सन्यासी बन्ने रे, छोराछोरी नपाउने अरे, पाउन हुँदैन अरे।
लौ।
अब त्यस्तो त्यस्तो भन्छे। खानेकुरा त आफै पकाएर खान पर्ने अझ भन्छे फेरि। ल
अनि अब के गर्न भन्न खोजे चाहिँ के त त्यसो?
अनि अब के गर्ने हेर्नु त, अब के गर्ने त, मलाई नाति नातिना पनि नहुने भए, वंश नै नाश हुने भयो। सबैजनाले ल जोगिनीको हलक पो भन्न थालिसके, अब त कोही छैन यिनीहरूको भन्न थालिसके, एउटा छोरो अरू छोरछोरी पनि छैनन्। अब के गर्ने त भन्दाखेरिमा अहिले छोरालाई पनि ल अर्को बिहा गरे नि गर्नु, जे गरे नि गर्नु, अब म त छोराछोरी पाउँदिनँ, म त सन्यासी नै हो, मलाई भगवान्ले यही रुचा छन् यही गर्छु भनेर भन्छ।
ल बुहारीले त्यसो भने कि
अब यसो भनेपछि अब के गर्ने भन्नु त बा?
लु त के त अनि के बिहे गर्ने छोराको फेरि अर्को केटी भेटाए।
अब गर्न परेन होला त, ल भन्नु त विचार गर्दाखेरि गर्नै पर्ने भयो नि त अब। अनि हजुरसित त हजुरको नजरमा कोही यसो घर गरी खाने केटी होइन, अब राम्री नराम्री जस्तो भए पनि भयो क्या, हामीलाई चाहिँ अलि घर गरेर खाने, अलि घरको रेखदेख गर्ने, समस्या बुझ्ने, त्यस्तो खाले चाहिँ बुहारी यसो केटी कुनै चाहिँ नजरमा छन् भने यसो हजुरले चाहिँ कुरा केही मिलाउनु हुन्थ्यो है भनेर।
अब एउटा छ छन चाहिँ होइन, अब त्यो कस्तो भने त्यसको कोही पनि छैनन्, एक्ली केटी छ है, एक्ली केटी छ, कोही पनि छैनन्, त्यसको बिहा गरिदिने हविगत पनि छैन होइन।
अब कोही चाहिएन क्या हामीलाई त,
अब त्यसलाई मैले बोलाएर मेरै घरबाट टिकोटालो गरेर बिदा गर्नुपर्छ होइन। त्यो खालकी छ केटी, छन चाहिँ छ, मान्छे चाहिँ राम्री खासै देखिन्न, हेर्दा काली काली छ है। अब त्योलाई म भन्छु बिहा गर्ने हो भने त्यसलाई तिमीले ल्याएर चाहिँ छोरालाई
त्यो चाहिँ तपाईँले मिलाइदिन सक्नुहुन्छ।
त्यो सक्छु, त्यो सक्छु, त्यो मेरै आश्रय जस्तो हिसाबमा बस्छ, बिचराको कोही छैन। यसो कहिलेकाहीँ यसो अब एक हात पाथी चामल दिन्छु, यसो बसाएर खाए भन्छु, खान्छे, त्यस्तै छ त्यो।
त्यस्तै दुःख पाएका भएदेखि त झन् घरको हाम्रो पनि सबै कुरा बुझ्थ्यो, घर गरेर खान्थ्यो होला।
ठिक छ, त्यो चाहिँ हुन्छ भने होइन।
त्यो हुन्छ भने त भइहाल्यो नि,
अब गर्ने हो भने कहिले गर्ने भन, म त्यसलाई बोलाउँछु त्यो केटीलाई पनि होइन, यहीँबाट म पठाउने मलाई।
तपाईँले बोलाएर यहीँबाट पठाइदिनुहुन्छ। हामीलाई पनि अब के बिहा गरिसकेको छोरा पहिल्यै अब बाजा गाजा मन्दिर त्यस्तो झामझुम कसैलाई बोलाएर गर्ने होइन, त्यस्तै सट्याक सुटुक्क लैजाने हो। त्यस्तो पाएदेखि त भइहाल्यो नि,
त्यही त, त्यसो गर्ने हो भने ठिकै छ।
खोजेकै त्यस्तै हो।
त्यसो भए म त्यसलाई बोलाउँछु, लु नानी यसो गर, अब मैले यस्तो मान्छे भेटाएँ होइन, तिम्रो पनि अब अरू कोही छैनन्, यसो अब हामी छौन्जेल पो त दायाँ बायाँ यसो सहयोग पाउँछौ त, हामी नभएपछि तिमीलाई सहयोग गर्ने मान्छे पनि हुँदैनन्, तिम्रो पनि केही घरजम हुनुपर्छ, यसो गर, त्यो चाहिँ नि घरमा जाऊ, त्यहाँ गएर भित्रियौ होइन, त्यहाँ भएपछि तिमीलाई ढुक्क हुन्छ, खान बस्न समस्या हुँदैन, केहीको दुःख हुँदैन भनेर भन्छु। मान्छे मैले भनेपछि फरक पर्दैन।
ल त्यसो भएदेखि त भइहाल्यो नि बा, उसको पनि कल्याण हो नि, हाम्रो पनि कल्याण हो नि, त्यस्तै खोजेको हो भन्ने बित्तिकै हजुरसित त पक्कै पनि कोही कोही छन्।
होइन त्यस्ता अब
जस्तै सोचेरै आएको थिएँ, सोचेको कुरा पुग्यो।
पुग्यो।
अब म जान्छु, अब कहिले आउँ त?
अहिले जाने होइन, अब म त भरे भोलि जतिखेर पनि आउँदा भोलि त म त यहाँ त तयारी छु।
म छोरालाई लिएर आउन पर्यो।
उसलाई मैले भनेपछि नाइ नास्ति कुरो गर्दिनँ, किनभने उसलाई पनि आश्रयको कुरो आएछ होइन, समस्या उसलाई परिरहेको छ, रातो दिनको किचकिच समस्या लिएर बसिरहनु भन्दाखेरि ढुक्कले एक ठाउँ गएर बसिसकेपछि दुःखै लुको उसलाई पनि होइन।
भइहाल्यो नि त बा, म छोरालाई लिएर आउँछु।
ल
अनि एक अब कहिले लिएर आउँ त? भोलि नै लिएर आउँछु र अनि यसो सुटुक्क कसैले पनि थाहा नपाउने गरी लान पर्यो।
हुन्छ, थाहा किन थाहा पाउनु,
अब अरूलाई किन भन्ने, अब पहिला कि बुहारीले नै लिएर आउनुहोस्, तपाईँहरूलाई छोराछोरी चाहिन्छ भनेदेखि मेरो भर नपर्नुहोस्, म पाउन सक्दिनँ भनिसकेपछि त अब हाम्रो पनि त वंश नै ऊ हुन त दिन भएन, हुन भएन।
नास्ता हुनु भएन,
अनि यो कुरा अब बेलैमा सोच्न परेन र त्यही सोचेर म आएकी हुँ।
परो परो।
मैले जे सोचेर आएको थिएँ त्यही पुरा भयो बा, खुसी लाग्यो। म छोरासित कुरा गरेर छोराले पनि जानुहोस् आमा जानुहोस् भनेर पठाएको हो, म एकचोटि बासित कुरा गर्छु है त भनेर आएको थिएँ। आएको सोचेर आएको कुरा मेरो पनि पुरा भयो, अब हुन्छ जस्तो लाग्यो। अब जान्छु बा।
ए हुन्छ जस्तो होइन, हुन्छ। त्यो नानीलाई म भनिदिन्छु, सुगर सुको लाएर हुन्छ कि अब त्यसै चाहिँ पठाएर हुन्छ कि के गरेर हुन्छ म गरिदिउँला, तर दुःख दिन चाहिँ पाइँदैन है नानी, किनभने बिचरालाई
दुःख त कहाँ दुःख दिन्छौँ त, हामीले त त्यस्तै खोजिरहेछौँ, कसरी दुःख दिन्छौँ र।
दुःख सुख।
ल त बा बस्नुहोस् है त, ल म पनि खुसी नै लाग्यो।
ल ल ल ल ल भनौँ ल ल ल ल।
छोरालाई भन्छु गएर, जे सोचेर आएको थिएँ पुगेँ। यी बा पनि मान्छे त नराम्रा होइनन्, पहिल्यैदेखि राम्रा, उहाँले बोलेको कुरा सबै राम्रै हुन्छ।
नहुने कुरा कहिल्यै बोल्दैन। जे होस् साहित्यमै आँकिरहेछु जस्तो लाग्यो। आज त मन पनि ढुक्क, अहिले त अलि आनन्द भएको जस्तो पनि भएको छ। घर गएर एकचोटि छोरासित कुरा गर्न पर्यो। अब जतिखेर आ भने नि त्यतिखेर रेडी हुन्छु भनेका छन्। बाबु ल हेर, म जे सोचेर भनेर गएको थिएँ नि तँलाई मैले, त्यो कुरा सबै कुरा भइहाल्यो नि त। बासी त पक्का पनि बाको नजरमा चाहिँ कोही न कोही चाहिँ हुन्छन् भनेको नभन्दै अब हामीलाई राम्री पो किन चाहियो र होइन? राम्री चाहिए पनि छैन, केही उ चाहिएको छैन। अब तामझाम गरेर बिहा गर्ने पनि होइन।
होइन,
त्यो बाले जतिखेर भने त्यतिखेर म हात हल्लाएर पठाइदिन सक्छु। अब कोही पनि नभएकी, आश्रय नै नभएकी छे, बेला बेला म बाटाबाट अलिअलि लगेर खर्च चामल खान्छे, त्यसको पनि कोही छैन।
राम्री त अब
मैले भनेपछि त्यसले मान्छे, खासै राम्री चाहिँ छैन भने मेरो छोराले त्यस्तो राम्रो पनि खोज्दैन। पहिलाको राम्री भनेर बिहा गरेको यस्तो भयो भनेर।
पाउनु है कता निदाइ कि त्यो
अनि म त अब केही न केही चाहिँ अब चाहिँ हुन्छ कि भन्ने धेरै आशा पलाएको छ मनमा। अनि त्यहाँबाट अब कुरो मिल्छ, जति बेला आए नि हुन्छ, भोलि नै आए पनि, आजै आए पनि, भरे नै आए पनि, पर्सि नै आए पनि, जुन बेला आए पनि हुन्छ भने मैले भोलि बिहान नै आउँछ मामी, तपाईँले बोलाएर राख्नु भनेका छन्।
सुतिसकेपछि उ त अहिले त
मैले तपाईँहरूको हात हलाएर पठाइदिन्छु तिम्रो।
गुन्द्रुकमै जात त के हाल्नु त आमा, यहाँ केही जति पनि राम्री छैन।
ल फेरि अब मैले त केटी त देखाएको छैन है, काली काली छ भने कि काली भनेर चाहिँ नराम्री हुन्छ र भनेको, तँ पनि त खासै गोरो त छैनस् त।
म गोरो छुइनँ नि, तर रूपालु छु नि त नि।
अनि त्यो त हो, हुन त भए पनि अब फेरि तैँले रूप खोज्दा खोज्दा यस्तो परिरहेछ,
आमा गोरी भए पनि बाउ जस्तै हिसी परेको कालो छु, बाउ जस्तै तपाईँ मात्रै त हुनुहुन्छ नि गोरी।
अब के गर्ने त्यसो भने? झन् कुरो सुरो मिलाएर आएँ, फेरि तँ त्यस्तै कुरा गर्छस् भने थाहा पाए भए त म
अघि त्यही कुराहरू सोध्नलाई तपाईँको उता गएपछि यसो भित्र पसेर सोधेको, ध्यानमा बसेर चुप्प लाग्ने चुप्प लाग भनेर खप्नु थिएन। अहिले त फेरि भात खानु पनि छैन, फालफुल सकिए जस्तो छ, पसारिएकै छ मजाले तन्केर। अनि त्यो अनि अर्को कुरो फेरि अनि यही बाले यही कुरा भनेको हो त, बिर्सिनु त भएन नि।
यही भने अब भने कस्तो बिर्सिने नि, अहिले के बिर्सिन्छु त मैले भने फेरि मेरो विश्वासै गर्दैन।
ल न ठिकै छ अब
ल भोलि बिहानै म छोरा लिएर आउँछु भनेको छु। अब किन चाहिँ तँलाई राम्रो चाहियो भन् त?
यसो जोडा मिल्ने पनि
मिल्छ क्या मिल्छ, बाले त्यस्तो विधि साह्रै नराम्रो चाहिँ भन्दैन
म यसले पनि फेरि मभन्दा गतिले त ल्याएन छ, कसो अब ल्याउला भन्थ्यो
केही पनि उसलाई राम्रो नराम्रो कालो गोरो त्यसलाई केही थाहा छैन क्या। ऊ अब त्यसरी सन्यास लिएर बसेको मान्छे, त्यसलाई केही छैन क्या, त्यसले त्यस्तो भन्छ त।
त्यति गर्न पाए भयो उसलाई।
तर पनि एकचोटि त कुरा त म गर्छु उसित पनि, तैँले त कुरा गरिसके भने के अरे, मैले पनि गर्न त गर्छु एकचोटि कुरा।
भनेको अघि पनि भनेको मैले बिहानै पनि तपाईँ उता निक्लिने बित्तिकै
अब त्यही गर्ने, त्यो बाले जे भनेछन् त्यही गर्ने, सरक्क लाएर आमा छोरा जाने, अनि त्यहाँबाट त्यो बासित बाले बोलाइराख्छु भनेछन्, पठाइदिन्छन्, लिएर आउने घरमा भित्र आउने आफ्नै स्वरले, कसैलाई थाहा नै नदिने। थाहा दियो भनेदेखि त्यही हो, झन् बिगारिदिने भत्काइदिने हुन्छ के भयो र। अब मुख्य अब यहाँको बुहारीले नै उसले नै ल्याउँदा हुन्छ भनिसकेपछि अरूले जे भने पनि हामीलाई के भयो र। सकेसम्म गाउँघरकाले भोलि पर्सि छोरा पाइसकेपछि थाहा पाऊ अर्को लिएर आएर छ भनेर सबैजनाले तेरो वंशै सिद्धिने बेला भइसक्यो, तिमीहरू जोगीको हलक जोगिनी बुहारी भनेर कतिले कुरा काटिरहन्, तिनीहरूले देखाउन पनि ल्याउनु पर्छ क्या।
यता हेरेको केटी चाहिँ के कन्ने केटी नै हो कि पहिले छोडेकी हो कि कोही मरेकी हो कि बुढी कन्ने हो कि कस्ती बा पछि बच्चा बच्ची भएको हो कि
होइन होइन त्यस्तो अब के बुढी कन्या बुढी नकन्या कोही पनि छैन नरे, उसको बाबुआमा कोही पनि छैन नरे, केटी नै हो रे, त्यस्तो होइन रे।
ढाँटेर छलेर पछि छोराछोरी पनि आयो भने त बर्बादै हुन्छ।
त्यस्तो बाले त्यस्तो नहुने कुरा गर्छन् भने कोही पनि छैन, उसको एक्लै छ भने खान र
गाउँले त फेरि काखी बजाउँछन्, ए उसको यतैबाट भएको थियो ल्याएको थिएन बुढी जोगिनी, अर्की त ऊ बच्चासहितको आमा ल्याएछ भनेर भन्लान् कि।
धेरै गणगण गर्छस् के त्यहाँ, तैँले विश्वासै गर्दैनस् मेरो, तँलाई नै पठाइदिनु पर्ने रहेछ बरु। अब बाले त्यस्तो नहुने कुरा बोल्छन् कहिले, अहिलेसम्म त्यो नराम्रो त होइन नि त त्यो बा।
म त किन जान्थेँ नि, मैले त्यति भनेकोले रिसाउनु भयो क्या, त आफैलाई पठाउनु पर्ने रहेछ भन्नु, मैले त्यतिकै भनिदिएको तपाईँलाई। त्यति तपाईँलाई घुर्क्याएको मन चोरेको के भन्नुहुँदो रहेछ आमाले भनेर त्यतिकै भनिदिएको, मन चोरेको मात्रै हो। मलाई जस्तो भए पनि हुन्छ। योबाटै काबु भएको छु अनि काबु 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 काल काबु भएको छु त अनि मलाई जस्तो भए पनि यत्रो पोको यहाँ निक्ल्यो कि भए पनि हुन्छ, एउटा आँखै नभएको कि भए पनि हुन्छ। आखिरी मान्छे त हो नि त, काम गरिहाल्छ, दुई खुट्टा टेकेर हिँडेकै छ।
तँलाई यही भयो यस्तै छ लाग्छ भनेर सोचेर नै म आफै गएकी हुँ।
तपाईँले के भन्नुहुँदैछ भने मन चोरेको मात्रै हो।
अनि ल ल भयो, मन चोर्न ओर्न पर्दैन। अब ती बाले जे भनेछन् त्यही गर्ने, सरक्क लाएर ल्याउने, भित्र्याउने, त्यही त्यही गर्ने।
होची होस् कि अग्ली होस् कि डालिली होस् कि काली होस् कि काली काली छ भन्नुभयो, जस्तै होस्।
मलाई नि बाले भन्नुभयो काली काली छ भनेर पुरेत बाले भन्नुभयो।
ए हेर्नु भएन, हेर्नु भएन तपाईँले?
अब होला कहाँ हेर्ने त,
थुक्क बालाई लिएर अनि जाउँ एकचोटि त्यसको अनुहार पनि हेर्छु भन्नु पर्थ्यो।
कहाँ हेर्ने त बा, अब उसको कोही पनि छैन अरे, बेला बेला आउँछिन् अरे, अब आउँछे यसो अलिअलि चामल सामल दिन्छु जान्छे, मैले भनेपछि मान्छे, मैले जे भने त्यही मान्छे भनेपछि अब बाले भने मान्ने केटी भएपछि त भइहाल्यो नि हामीले, अरू के चाहियो त?
भइहाल्यो हुन त।
मैले पठाइदिनै सक्छु भनेपछि त
लु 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 लु, त्यसो भने यो त अनि रात रह्यो कि अग्रा खोला जस्तो हुन्छ, त्यो जे पनि हुनसक्छ, अरूले नै पनि उछिट्याउन सक्छन्। बरु भोलितिर भए पनि आजै बेलुका
भोलि बिहानै आउँछु भनिदिइसकेँ मैले। अब छोड्दै
भोलि बिहान त्यसो भने जाउँ त। त्यसो भने यहीँबाट त्यही तपाईँको एउटा रातो साडी अनि पोते यहीँबाट लिएर जाउँला।
भोलि बिहान जाने हो त नि। होइन होइन, लैजाम्ला नि, लैजाम्ला, क्या जुन लगे नि लैजाम्ला।
यहीँबाट उतै उतै गएर मन्दिरमा गएर यसो टिकट सिकट यसो सिन्दुर हालेर लिएर आउँदा नि भइगयो नि एकैचोटि।
अब ल ल त्यही गर्ने हो क्या, घरै ल्याएर भित्राउने हो क्या सबै कुरो।
ऊ सिद्राको पनि व्यापार, पशुपतिको दर्शन भनेपछि एकैचोटि काम हुन्छ उतातिर सबै।
ल ल ल चुप लाएर बस्छु भयो। नै यो बुहारी ध्यान बस्या हो कि सुते हो कि के गरे त? बुहारी, ए बुहारी, बुहारी ध्यान गरे कि निदाएको त?
के भन्नुभयो आमा?
होइन, कस्तो निदाएको हो कि केही खाइन हौ? त्यहाँ फलफुल थियो क्यारे एउटा, सिद्धिया भए पनि मैले ल्याइदिन्थेँ क्यारे, फेरि सिद्धिया हो कि? मैले पकाएको नखाए पनि आफै पकाएर भने पनि खानी तातो अलिकति। यसरी निर्मल ध्यान बसेर त के गर्छौ हेर, आफ्नो ज्यानको पनि ख्याल गर्नुपर्छ नि।
होइन आमा, मलाई केही भएको छैन, म खान्न, मलाई भोकै लाग्दैन। एकछिन ध्यान गरेर बसेको निदाउन थालेछ। अनि कस्तो राम्रो सपना देखेको थियो, कस्तो कस्तो भनिराख्नु भएको थियो मेरो गुरुले। के गर्नु, आमाले बोलाउनु भयो। अनि आमाहरूले खानुभयो त?
हामीले त अब खाना त खाइहाल्छौँ, हामी खाइरहने मान्छे हो, खाइहाल्छौँ नि। म त एउटा कुरा तिमीसित गरौँ सल्लाह भनेर आएकी तिमीलाई बोलाउनलाई।
के कुरा हो आमा, भन्नु न।
अब छोरासित त भनिसकेका रहेछौ, अब हेर न यही कुरा नि, तिम्रो बिहा गरेको यतिका वर्ष भइसक्यो, अब मलाई नाति नातिनाकै मुख नदेखिकन मर्छु कि भन्ने साह्रै पिर, त्यही त्यति टेन्सन मात्रै छ। त्यसैले गर्दा पनि अब त पिर परेर निन्द्रा लाग्न पनि छोडिसक्यो।
भो भो आमा, भनिराख्नु पर्दैन, अब मैले सबै कुरा बुझिसकेँ। अब छोराले पनि त्यही कुरा, आमाले पनि त्यही कुरा भनिराख्नु पर्दैन। अब यस्तै हो भने अब हजुरहरूको इच्छा गर्नु, अर्को बिहा गर्ने गर्नु।
छोरालाई पनि त्यही भन्यो अरे, जे भए पनि मेरो फेरि मन नमानेर एकचोटि सोधौँ कि यसो भने जस्तो पाइहाल्यो भने छोरालाई ल्याइदिइहालौँ त भनेर एक्कासी नसोधिकन ल्याइदिए भन्छौ कि मन दुखाउँछौ कि भनेर अनि म एउटा यति कुरा गर्न मात्रै आएकी हुँ के।
छैन छैन आमा, मेरो मन दुखाइ केही छैन। मलाई मेरो काम गर्न दिनु, म मेरो ध्यानमा बस्न दिनु, मैले जे गर्छु त्यहीमा खुसी मानेर बस्नु। अर्को बिहा गरेर पनि गर्नु, जे गरे पनि गर्नु आमा, मलाई नसोध्नु, म खुसी नै छु के। म अब के गर्नु, हुन त हो म अब अर्काको घरमा बिहा गरेर आएको मान्छेले सन्तान दिनु सकेन हो मैले। अब सन्तान दिन नसकेको त मेरो कारणले होइन नि त नि। अब मेरो भगवान्ले के गर्नु, के भन्नुभएको छ, के गर्दा के हुन्छ भन्ने कुरा त मलाई भनिराख्नु भएको छ नि त। त्यही भएर आमा, म श्रीमानज्यूले अर्को बिहा गर्नुहुन्छ हुँदाखेरि मलाई रिस, आमाले बिहा गर्छु भन्दा मलाई रिस केही छैन आमा। म सिर्फ मलाई के मात्रै गर्न दिनु भनेपछि मलाई बिहान उठ्यो, मलाई पूजापाठ गर्न दिनु, मलाई पूजा सकेपछि मलाई ध्यानमा बस्न दिनु, म खाइ खाए कि खाएन कि यसले भन्ने चिन्ता पनि नलिनु। मलाई भोक पनि लाग्दैन आमा, मलाई तिर्खा पनि लाग्दैन। कतिखेर तिर्खा लाग्छ, कतिखेर भोक लाग्छ भन्ने कुरा त मलाई मात्रै थाहा हुन्छ। त्यही भएर सल्लाह सल्लाह केही गर्नु पर्दैन आमा। बिहा गर्नु, सन्तान जन्माउन लाउनु, नाता नातिनी खेलाउनु, मलाई केही रिस छैन, मलाई केही रिस छैन।
अब त्यसै गर्नु पर्यो भनेर अब बेला पनि बितिसक्यो, दिन दिन छोराको पनि उमेर गइसक्यो, मेरो झन् सर्लक्कै अब उमेरै सिद्धिसक्यो। अनि त्यही पिरले पनि मरिहाल्यो भने पनि स्वर्गीय पनि जान्न होला जस्तो लाग्छ। सन्तान नहुँदाखेरिमा एउटै छोरो, अब अरू छोरछोरी भए नि अर्कोपट्टिका छँदैछन् नि, यो बुहारीले नपाएर के भयो र भनेर पनि मेरो चित्त बुझ्थ्यो। अब एउटै छोरो भएको कारणले बुहारी तिमीले पनि छोरासित भनेकी रहेछौ, फेरि चित्त नबुझेर म पनि सोध्न आयो, तिमीले राम्रै कुरा गर्यौ। अब के गर्ने त, तिमीले ध्यान गरेर अब सबै परिवारको पनि त राम्रो हुन सक्ला होइन। मेरो छोराको अर्को बिहे गरेर अर्कोको सन्तान भए पनि तिम्रो ध्यान तिम्रो धर्मले झन् पछि हाम्रो परिवारमा झन् धेरै मौलाएर धेरै राम्रो हुँदै पनि जान सक्छ नि त। त्यही भएर बुहारी नै भए पनि तिमी अब देवी शरण नै ध्यान गरेर बसेकी छेउ, सन्यास लिएर बसेकी छेउ। अब तिमीलाई जस्तो पाए त्यस्तै खान दिन, जे पाए त्यही भन्न पनि मैले मिल्दैन, जस्तो पाए त्यस्तै व्यवहार गर्न पनि मिल्दैन, मलाई पाप लाग्छ। राम्रै मुखले सोधेकी हुँ, राम्रै कुरा गर्यौ, अब छोराको बिहे गरिदिन्छु भने जस्तो पाइहाल्यो भनेदेखि ल्याइदिन्छु। तिमीले राम्रोसँगले आफ्नो पनि ख्याल गर, अब हाम्रो लागि पनि आशीर्वाद माग्देऊ भगवान्सित, त्यही भन्न भनेर आएकी हुँ म त।
हुन्छ आमा हुन्छ, अब छोराले म अब अर्को ल्याउँछु नि त भन्नुभयो भने त जानु। मलाई पनि त्यही कुरा गरिरहनु भएको छ। म तिमीले मान्छौ भने म अर्को बिहा गर्छु, मलाई सन्तान चाहिन्छ, आमाको काखमा नाता नातिनी खेलाउन मन छ, राख्दिन मन छ भन्ने कुरा गर्नुभएको छ। ठिकै छ, मलाई यो घरमा अब यताउति गरेर मलाई टेन्सन केही लिँदैन आमा। म मेरै काम गर्न दिनु, मेरै ध्यान गर्न दिनु।
त्यहाँ गएपछि फेरि धेरै बोलिरहने होइन नि, बटारे बटारे कुरा गर्छस् न, अनि पछि बिर्स मैले त के भन्नुहुन्छ भनेर भने भन्छस् फेरि।
भन्दिनँ केही भन्नु, तपाईँहरूले भनेको सुनेर बस्छु म त।
चुप लाग। पुरेत बा, ए पुरेत बा,
हजुर, ए साइली बुहारी आयौ, छोरो लिएर आइछौ?
आइपुग्यौँ त हामी त,
ल ठिकै छ।
आ त हो नि लिएर अब।
ए
नमस्कार बा।
नमस्कार नमस्कार। अब यसो गरौँ न, भित्रै बसौँ, नानीलाई पनि मैले बोलाएको छु, भित्रै बसेर सल्लाह गर्दा कसो होला?
ए बोल। हुन्छ
लु आऊ लु आऊ।
भित्रै बसेर अब झार जिलाउँदै कुरा मिलाउँदै
झार जिलाउने भन्ने त थिएको हो।
बस।
यहाँ बस बाबु,
भन।
लु लु बस साइली बुहारी।
अनि कुराकानी त अब सबै कुरा छोराको बारेमा हाम्रो घरको सबै भन्नुभयो होला नि त।
ए त्यो नानीलाई मैले भने, बिचरा त्यो नानी पनि अब त्यस्तै हो, उसको आफ्नो भन्ने कोही कोही छैन। एक किसिम भन्नुपर्दाखेरि ओ त्यही त मान्छे मैले बोलाएको छु, यहीँ आएकी छ होइन, भित्रै छ, भित्र के पकाउँदैछ के गर्दैछ, अनि त्यो छ कुरो।
अब मैले जे भने त्यही मान्छिन् भन्नुभएको थियो। अब
उसको पनि कोही नभएको एउटा टोरी जस्ती मान्छे हो, बेसारा छ, दुःख पाकी छ। त घरमा राम्रोसँगले तिमीहरूले चाहिँ नि गर्छौ भनेदेखि ठिक छ, आजै चाहिँ नि लैजाऊ, व्यवस्थामा
हामीले त नराम्रो गर्दै गर्दैनौँ नि। अब घरमा अर्को बुहारी छ हाम्रो, त्यो कुरा भनिदिइहाल्नु भयो होला होइन।
भन्ने भन्ने भन्ने
अब त्यो कुराहरू सबै थाहा पाएरै गएपछि आनन्द हुन्छ नि त, फेरि झुक्क्याएर लगेको जस्तो हुन्छ भनेर त्यही कुरा गरिदिनु भयो कि गर्नु भएन भनेर।
होइन होइन, त्यो त नगरेदेखि त अब अहिलेका मान्छेहरूलाई सत्य साँचो कुरा नभनिकन त को चाहिँ हिँड्छन् र को चाहिँ जान्छन् र, त्यो छ के त अब त्यो।
अनि अब हामी अब हाम्रो घरको व्यवहार कस्तो के छ भन्ने कुरो सम्पूर्ण सब भनिदिइहाल्नु होला। अब हामी जस्तो खान्छौँ त्यस्तै, मलाई कता हो राम्रो यताउता चाहिने पनि होइन।
त्यो भन्ने त्यस्तै
अब म पनि अब एकचोटि मेरो पनि कर्म चलेको मान्छे हुँ।
होइन।
अब नानी त कन्ने केटी नै होला होइन आमा?
कन्ने केटी, कन्ने केटी।
अनि अब त्यस्तो छ।
हो नि,
अब हाम्रो मैले मात्रै मेरै मनले मात्रै केटी खोजेर घरमा हुँदा हुँदै पनि लान खोजेको होइन। त्यस्तो हाम्रो बाध्यता परिस्थितिले गर्दाखेरि अब उनको पनि घरमा मेरो आमाको बुहारीको, मेरो श्रीमतीको कस्तो के छ व्यवहार भन्ने कुरा तपाईँले थाहा पनि छ होला। उहाँलाई हाम्रो शाखा सन्तान अब मेरो बच्चा बालबच्चा नै भएन, ऊ अब देवीको रूपमा अब के के भन्नु, अब भगवान्लाई मात्रै जप्ने, जतिखेर पनि फलफुल खाने, हामीले छोको पनि नखाने, आफै बनाउने खाने, त्यस्तो कारणले गर्दाखेरि उनकै राजी खुसीले अर्की ल्याउनुहुन्छ ल्याउनु, म त्यसको लागि केही भन्दिनँ।
थाहा छ, मैले भनिदिएँ।
उहाँलेबाट जन्मेकै बच्चा नै मेरो बच्चा भनेर म
स्वीकार्छु।
स्वीकार्छु भनेर भनेको कारणले गर्दाखेरि हामीले यो कदम चालेको हो। अब उहाँलाई पनि सबै कुरा सम्पूर्ण भनिदिनु भयो होला भन्न त
हात्तेरिका, त्यो त जम्मै नभनिकन हुन्छ। अब सबै कुरो जानकारी गराइएन भने, ढाँटियो भने फटा हुनु हुँदैन नि त, भोलि अप्ठ्यारो पर्छ।
भोलि अप्ठ्यारो पर्छ।
साँचो भन्दाखेरि काहीँ केही हुँदैन।
अनि बा अब के कुरा गरिरहने हो र, सबै कुरा भनिहाल्नु भएछ। अब कुरा लम्ब्याइ चौडाइ गरेर पनि के कुरा गरिरहने हो र, जति कुरा गरे नि गाँठो एउटै। हजुरले सबै कुरा भनिहाल्नु भएछ। अब नानीलाई बोलाउनु नि त, हेरौँ कुराकानी गरौँ।
ए नानी, नानी, ए नानी, लु आऊ न, आऊ यो बाहिर आऊ।
हजुर
अस्ति कुरा गरेको उहाँहरूकै हो।
नमस्कार। नमस्कार।
नमस्कार, आउन यतै बस, के भएर अब बाले सबै कुरा भनिहाल्नु भयो होइन र?
भनिसक्नु भएको छ,
अब बाले भनेपछि थाहा पाइ भाइलाई होला त, हाम्रो घरको परिस्थिति, हाम्रो घरको सबै कुरा थाहा पायौ नि त।
थाहा पाइसकेँ।
अब तिमी अब भर्खरकी रहेछौ, अब मेरो छोरा कर्म चलिसकेको कुरा, घरमा बिहा गरेको बुढी पनि जोगिनी, त्यस्ता कुराहरू भन्नुभयो नि बाले।
भनिसक्नु भएको छ। मलाई त अब म एउटा अब बेसहारा मान्छे, हजुरहरूले साथ दिनुभयो, माया दिनुभयो, मलाई एउटा मन्टो लुकाउने, बास बस्ने बाटो, जीवन काट्ने बाटो मात्रै भए नि पुग्छ। अब
अब घरमा अर्को बुढी रहेछ, यस्तो उस्तो कुराले नि तिमीलाई केही फरक त पर्दैन नि होइन र?
पर्दैन।
त्यति भएपछि त भइहाल्यो नि, हामीले पनि त्यस्तै खोजेका हौँ। के गर्ने त। अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम सुनिता परियार।
बा?
हजुर
होइन, परियार पो रहेछ नि त,
हो त, परिवार हो।
हजुरलाई थाहा थिएन?
लौ कता थाहा नहुनु, थाहा नभए घरमा ल्याएर राख्थेँ त म, थाहा थियो।
हामी छेत्री पऱ्यौँ। अब के त छोरा, हुन्छ नि, हुन त
म त हुन्छ,
होइन
नाम र थरले के फरक पर्ने हो र यो जमानामा।
होइन, अब नामको पछाडि चाहिँ परिवार, नामको पछाडि चाहिँ बिसी राखेकै भरमा हाम्रा चाहिँ छोराछोरीहरूको वेदानमा बाधा पुर्याउनु हुँदैन। मैले बुझेको चाहिँ म बाहुनको छोरो हुँ,
ठिकै कुरा गर्नुभयो।
मेरो घरमा राखेको छु, मेरै घरमा बोलाएर चाहिँ लु लैजाऊ भनेर जिम्मा लाउन खोज्दैछु भने तिमीहरूलाई चाहिँ के को समस्या?
हुन त हो,
मन सफा हुनुपर्छ, मन विचार सफा हुनुपर्छ।
केही समस्या त हुँदैन नि है छोरा?
हुँदैन हुँदैन। बाले भनिहाल्नु पनि आफ्नो मन हो सबैभन्दा ठुलो
म त परियार परेँ, अब हजुरहरू छेत्री हुनुहुँदो रहेछ। भोलि तपाईँहरूको घरमा केही असर पो पर्छ कि, केही नराम्रो पो हुन्छ कि?
होइन, त्यस्तो केही पनि पर्दैन। अब नाम थर के हो भनेर त सोध्नु पर्यो, गोत्र के हो भनेर पनि सोध्नुपर्छ नि त। यो परम्परा अनुसार सोधेरै गरिरहेको कुरा भएर हो। त्यस्तो कुनै पनि असर पर्दैन, केही चिन्ता लिनु पर्दैन। मन हो मान्छेको, मन राम्रो भएपछि भइहाल्छ नि, होइन र छोरा?
हो, सबैभन्दा ठुलो कुरो मनै हो।
ल त अब जानी तर्खरै गर्न पर्यो, धेरै हल्लाखल्ला गरेर नि भएन।
अनि जाने ल त ल, अब के गर्नु पर्यो?
यसो अलिअलि लुगासुगा ल्याइदिएका छौँ, यो लुगासुगा लगाऊ फेर, अनि त्यहाँबाट अब जाने अब।
बाटो लाग्यो।
हुन्छ हुन्छ हुन्छ, लु लाउ, छिटो लाउ, बेलैमा जाऊ।
ल है त, ल लुगा लगाऊ।
राति हुँदी अप्ठ्यारो किन पार्नु,
अरू कुरा त को समस्या भन्दा पनि गाउँघरतिर हल्ला खल्ला चाहिँ नगरौँ, सुटुक्क गरौँ भन्न खोजेको हो।
किन हल्ला
बुहारीले गर भनेर सबै उसैले सल्लाह दिएको हो, उसकै अनुसार गरे पनि अलि समाजले फेरि यस्तो गरेका भन्छन् भनेर त्यो कसैलाई पनि थाहा नपाउने गरी गर्न खोजेका हौँ क्या हामीले।
हुन्छ हुन्छ, लाउने लुगासुगा लाउँछ, म त्यो बाटोसम्म पुर्याइदिन्छु, चट्ट जाने लिएर जाने, घर भित्राउने। अब को न को के मतलब, अर्का घरमा के गरे कसो गरे त्यो चर्चो गर्ने कुरो आएन। आयो त?
हो नि,
बुहारी आएन नि। ए केही छैन, उसको पनि यसो सहारा छैन नि, सहारा हुन्छ। अब छोरोको पनि त्यस्तो छ, ठिकै छ।
रेडी भएर आइसकेछिन्। ल अब बा किन ढिला गर्ने हो र त होइन?
ल अब किन ढिलो गर्छौ त? लु नानी, अब मैले चाहिँ नि गर्न सकेसम्म जे गरेँ, कस्तो गरेँ, राम्रो गरेँ पनि नराम्रो गरेँ पनि तिमीलाई थाहा छ होइन। अब मैले चाहिँ नि जे बोलेको थिएँ त्यो पुर्याइदिएँ होइन। मलाई एउटा सहारा खोजिदिनु बुवा भन्दै आएकी थियौ, ठ्याक्कै मैले त्यो अनुसार काम पनि पाएँ, मैले खोजी पनि दिएँ होइन। अब चाहिँ यसो खुसी दिलले जाऊ, अब पराई घर नै जानुपर्ने रहेछ, जाऊ है कुमार, लु गइहाल, ढिलो नगर।
ल गयो, जाइहालौँ, ल जोइ ल
बा बस्नु है।
ल बाबा, ल ल ल, यसो कहिलेकाहीँ सम्झिनु है नानी।
हस् बा।
कि हिँड्नु तपाईँ पनि उतै,
म चाहिँ के गर्ने नानी अब होइन, यहाँ घर एक्लै त, घरमा कोही छैन नि, के गर्ने।
भोलि फर्केर आउनु होला।
ल बुढा बा राम्ररी बस्नुहोस्। अब हजुरको गुण त कहिले तिरेर सकिएला र। ल है त, ल
ल ल, राम्ररी जाऊ है नानी।
ल गुरुबा,
ल ल बाबु, ल राम्रो गर्नु है।
हस् बा।
ल
ए मेरो सामान छोडियो।
सामान छोड्यो।
हजुर मेरो सामान।
ए अघिको लुगाहरू मेकअपको सामानहरू थियो होला,
फेरि आयो त के
सामान छोड्यो भने।
सामान के थियो?
के सामान थियो?
ए अघि ल्याउँदा त देखाएको थिएँ मैले के सामान हो भनेर, त्यही सामान लैजा लैजा।
ल बा बस्नु है गरी, म मेरो यो आफ्नै पर्सनल सामान हो कि बा।
ल ए ए ए ल ल ल ए ल ल।
ए गरम नै छ जस्तो छ। के यसले बोक्छ नि त गरम भए भएदेखि,
होइन होइन आमा पर्दैन, म आफै बोक्छु।
भारी नै छ जस्तो छ।
छैन
बेकैदिन के भारी बोकाउने है छोरा,
मै बोक्थेँ नि त,
हुन्थ्यो, आफै बोक्छु भन्छन्।
म बोकिहाल्छु नि, घरमा के दुख्यो।
मै बोक्थेँ नि बरु। अनि तरिका
ल पख पख एकछिन, बाटो फेरि नचिन्ल्याउ, म अगाडि जान्छु। ल म अगाडि जान्छु। ल ल आऊ, बिस्तारै आऊ। ल ए यस्तै छ हाम्रो घर त, दुःख सुख बसेका छौँ। अब यही हो घर। अब के गर्ने बुहारी, अब तिम्रै स्वीकृतिमा गरेको यिनै हुन्। तिमीलाई कुनै अप्ठ्यारो त लागेको छैन नि?
छैन आमा, छैन, मलाई के को अप्ठ्यारो लाग्नु र। भगवान्ले रक्षा गरून्, भगवान्को विश्वास गरेर बस्न सकोस्। अब के भन्नु छ र, खुसी भएर बस्नुपर्छ।
चिसो भयो क्या हो यिनलाई त पानीले,
कहाँ चिसो, पानीले चिसो हुन्छ र आमा? लु
कस्तो झस्केकी छिन् त्यही भएर।
अब झस्किन त अलिअलि पानी उ भएपछि झस्किहाल्छ नि आमा।
ल त अब तिमीले पनि चिनिहाल्यौ देख्दैमा, अब दिदी भनेर।
मैले जसरी यस्तै गरेर भगवान्को सधैँ प्रार्थना गरेर ध्यानमा बस्न सक्नुपर्छ।
त्यही भनेर अनि जस्तो तिमी त्यस्तै रूप ढाल, होचो अग्लो सबै हेरेर मैले जुराएरै ल्याएको हो।
अब त्यस्तो त सबै कुरा मैले जस्तै त अहिले नभन है त्यो कुरा त। अब ल जाम त, बाहिर के बसिरहने, अब जाम भित्रै बसौँ।
ल ल जानुस्, आशीर्वाद होस्, आशीर्वाद। भित्री भित्रिनी चाहिँ भित्रिनी भयो। ए भगवान्, कति काली हो त। नभित्रिने भित्रिने पछि त अलि गोरी अलि सुहाउने भित्रिनु पर्थ्यो नि, तर श्रीमानजीसँग त मिलेकै छ, सुहाएकै छ। हो मैले मानिस। शिव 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 शिव।
एकछिन ध्यानमा बसौँ भनेको यहाँ पनि चोखो नितो छ जस्तो छैन।
अब त्यो जोगिनी बुहारी परी नाति नातिना भएनन् भन्ने मलाई कति पिर थियो, अहिले चाहिँ ढुक्क भयो मलाई। कस्तो भने जस्तो जे होस् भगवान्ले हेर्दा रहेछन्, कस्तो भने जस्तै पाइयो। कति राम्री काली भए पनि कति हिस्सी परेकी, त्यो हाँस्दाखेरिमा कति राम्री, कति हँसिली, कति रसिली, दाँत कति सेता टल्केको। मलाई त त्यो बुहारी ल्याएपछि त घरै उज्यालो भएको जस्तो, कस्तो घरै अर्को भएको जस्तो।
त्यस्तो भइरह मलाई त साह्रै खुसी लागिरह।
बालकको त ठुलै गुण लाग्छ हामीलाई।
बाले गरे गर्छन् बाले।
गरे
अब जे भए पनि अब त्यो जोगिनीलाई पनि हेला गर्नु त भएन, त्यसैले अब गर्नुहोस् त नि पनि भनी, जे भयो नि त्यति भनी होइन, त्यति भनी त्यसलाई पनि हेला चाहिँ गर्न हुँदैन।
बाले त्यतिकै नगरेको थियो भने त्यही जोगिनी भनी
तर अहिले कि त साह्रै राम्री, साह्रै हँसिली, साह्रै रसिली, शिर शोभा, त्यो बोली चाली हिँडाइ बोलाइ सबै कुरो बत्तिसै लक्षणले एकदम बाँकी।
उसले पनि जोगिनी श्रीमतीले
मलाई त यति खुसी, यति रमाइलो, यो मनमा हर्ष यति भएको छ भन्ने त के गर्नु। यस्तो खुसीको दिन पनि आउँदैन कि जस्तो लागेको थियो, आयो आयो। जे भयो नि छोरा, तँलाई मलाई तेरो साह्रै पिर थियो, अब दुःख पिर मेरो हटेर गयो,
अब त आमाको इच्छा पनि पुरा भयो नि। नाति नातिना पनि हेर्न नपाई मर्छु होला भनेर भन्नुहुन्थ्यो।
पुरा भयो। मलाई त्यही त हो नि, पिरै भएको त्यही त हो नि।
अब
अब त
जम्ल्या जम्ल्या अब
अब पिर छैन। अब कस्तो कस्तो लेखेर चाहिँ खप्परमा तेरो, अनि
उसले पनि अब जोगिनी बुढीले पनि ठिक्क अर्की ल्याउनु त भन्दिने, यता पुरा बाले पनि अर्को ठिक्क खोजिदिने, कस्तो मिलेको।
त्यही त भने त यही बेलामा। त्यही भएर जे भयो नि तेरो भाग्य चाहिँ राम्रै छ क्या छोरा, त भाग्यमानी नै छस्।
अब पहिलेकी पनि खासै नराम्रो मनकी त छैन, राम्रै छ। अब मिलेर बस्छन् त होला नि। अब भर्खर
मिल्छन् मिल्छन्, किन नमिल्नु नि।
भर्खर ल्याएर भित्रिएको छ।
अहिले कि एकदम धेरै मिलनसार जस्ती छे, पहिला कि पनि नराम्री होइन। अब उसकै स्वीकृति अनुसार हामीले गरे हो, ढाँटेर छलेर उसलाई झुक्क्याएर उसलाई धोका दिएको होइन। अब सरसल्लाहले भएको कुरा मिलिहाल्छ नि, त्यो त पिरै नगर्न तैँले। अब ढुक्क भयो, अब घरमा पनि मलाई आनन्द भयो यति भएपछि। हाम्रो बुहारी होइन र?
छोरा, मेरो छोरा, बुहारी, बुहारी, तिमीलाई के भयो?
चुप चुप चुप
बाबु,
चुप, एक शब्द बोल्ने होइन, एक शब्द।
को आएछ, कसले के गरेछ? आमा, के भएको उहाँलाई?
के भयो, के भयो? बुहारी, बुहारी,
श्रीमानज्यू, श्रीमानज्यू, उठ्नु न, के भएको? उठ्नुहोस् त। आमा, के भएको के?
के भयो, के भयो? किन बुहारी, तिमीले के रूप गरेको यस्तो?
खोइ अब चढ्नु त आमा। शिव शिव।
छोरा, बाबु, के भयो छोरा? बुहारी, तिमीले के गर्यो कि यस्तो?
उहाँलाई के भएको र यसरी ढल्ने? श्रीमानज्यू, के भएको र यसरी लडेर?
के भएको भन्नु, हेर न यहाँ देखिनौ, यस्तो माताको रूप देखेँ मैले त यिनलाई। अब तिमी अब जोगीको रूपमा भएकोले गर्दा उनलाई अब सन्तानको लागि ल्याएको, ऊ झन् डरलाग्दो माता रहेछिन्। त्यसै देख्दैखेरि म त केले भेटो भेटो म त यिनै फेन्ट भएर लडेछु।
भेट्या होइन, त्यसरी भेटेर लड्या होइन होला। अब
बुहारी, के तिमीलाई के भएको छ कि, रोग लागेको छ कि? यस्तो सामानहरू चाहिँ कहाँबाट ल्यायौ तिमीले?
आमा, अस्ति म आउँदाखेरि डोकोमा सामान छ मेरो, बोकेर बोक्नुपर्छ लानुपर्छ भनेको थिएँ नि, त्यही मेरो सामान हो, यही सामान हो डोकोभित्र। यही सामग्रीहरू मैले लिएर आएको। मेरो त यो नित्य कर्म हो, मैले यो गर्नै पर्छ आमा। मलाई जन्मजातै भगवान्ले माथिबाट दिनुभएको, म भित्र सच्चा देवीको रूप छ, मैले छोड्न नै मिल्दैन आमा। मैले यो चोखनितो ठाउँमा बसेर चाहिँ आनन्दसँगले मैले ध्यानमा बस्नुपर्छ। त्यही भएर कोही नभएको मौका छोपेर मैले गरेको थिएँ, हजुरहरूले देखिहाल्नुभयो। अब मेरो रूप भनेको यही हो। मलाई त आश्रम चाहिएको थियो, एउटा कुटी चाहिएको थियो बस्नको निम्ति, हजुरहरूले शरण दिनुभयो। त्यही भएर मैले यो सानो झोपडीमा आएर भए पनि आफ्नो भगवान्लाई स्थानमा राखेको थिएँ।
के भने के हो के बुहारी? झन् एउटा बुहारी त्यस्तो रूप भयो भनेर हामीले त छोराको सन्तान पनि भएनन् भनेर सन्तानको लागि त तिमीलाई बिहे गरेर लिएर आएको भर्खरै, तिमीले त आजै यस्तो देखाउन थाल्यौ, यस्तो गर्न थाल्यौ,
हेर्नु आमा, हजुरहरूले सन्तानको सपना नदेखे नि हुन्छ। अब छोरा मान्छेको मैले राम्रोसँग अनुहारै हेर्नु नहुने हो, खासमा भन्नुपर्ने हो। म ध्यानमै स्थान भएर चाहिँ मैले भगवान्को आराधना मात्रै भक्ति मात्रै गरेर बस्नुपर्ने मान्छे हो। त्यही पनि अब आइहालेँ हजुरको छोरासँग, तर मैले छोरा मान्छेलाई छुन चाहिँ मिल्दैन आमा,
नै के भनेको तिमीले त्यस्तो? छोरा मान्छेको अनुहारै हेर्न मिल्दैन?
मिल्दैन, मिल्ने थिएन। अब अनुहार चाहिँ हेर्न मिल्ने थिएन, त्यही पनि हजुरसँग म आइहालेँ। अब श्रीमानको नाताले हाँस्न बोल्न छुन मिल्दैन,
छुन मिल्दैन।
तिमीले नि मलाई छुन मिल्दैन, तिमीलाई नि मैले छुन मिल्दैन।
मिल्दैन त छुइछात गर्न पनि मिल्दैन।
त्यसो भए त सर्वस्वै भइगयो नि त।
सँगै हाँसखेल बसेर कुराकानी गर्न चाहिँ मिल्छ टाढाबाट, तर सँगै बस्न मिल्दैन।
ए भनेपछि म भन्दा नि बढी छ के हो तिम्रो मन्दर त?
अब मेरो मन्त्रको कुरा के गर्नुहुन्छ दिदी? मैले अस्ति भित्रिन यहाँ आउँदै तपाईँलाई हजुरहरू देख्ने बित्तिकै मलाई सबै थाहा भइसकेको थियो। मलाई भित्रैदेखि भगवान्ले दिइसक्नु भएको थियो। मेरो मन्त्र एकदमै कडा छ, मलाई सबै थोक थाहा पाउँछु। मलाई मान्छेले राम्रो नराम्रो नजरले हेरेको बोलेको मलाई पछाडिबाट कसले के गर्दैछ म अगाडिबाटै थाहा पाउँछु। मलाई प्रत्यक्ष देखाउनुहुन्छ अगाडिबाटै। हजुरको अलिअलि मन्त्र छ भन्ने कुरा नि मलाई थाहा थियो, तर मैले भनि नहालेकी हुँ। अनि मलाई एकदम भित्रदेखि नै मनदेखि नै मलाई एकदमै ध्यानमा बस ध्यानमा बस, म आफू अराएर आफ्नो मनले चाहेर बस्ने होइन आमा, मलाई भगवान्ले नै अराउनुहुन्छ। भगवान्ले नै अराएर नानी बस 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 भनेर म यहाँ बाध्य भएर बसेकी हुँ।
कस्तो रहेछ
अहिले त थाहा पाउनु भयो होला नि त नि। मलाई खालि खोइ के जोगिनी जोगिनी सन्तान दिएन, सन्तान भएन, सन्तान हुने बुहारी ल्याउँछु भन्नुभयो होइन? अब भगवान्ले पनि तपाईँहरूको भाग्यमा यस्तै लेख्या होला।
छोरा,
भगवान्ले पनि धेरै नै ठगे, जुन जोगी ल्यायो कानै चिरेको भने जस्तो भयो, जुन जोगी ल्यायो कानै चिरेको भयो।
तेरो त खप्परै कस्तो हो क्या? के गर्ने, जतिवटा ल्याए पनि यस्तै भएपछि, बुहारीहरूको यस्तै रूप देख्न परेपछि मर्न मन लागिसक्यो। म त अब बाँच्दिनँ होला छोरा।
त्यस्तो नभन्नु न आमा, त्यस्तो अशुद्ध नबोल्नु के, त्यस्तो भन्नु हुँदैन। अब के गर्नु त, अब जुन जोगी आयो कानै चिरेको भने जस्तो भएको छ हाम्रो घरमा। अब त होला कि भनौँ फेरि उस्तै।
बुहारी हेर त, तेरो त बिहा गरेको पनि 4 वर्ष भइसक्यो, तर पनि आजसम्म केही पनि भएको थिएन। अहिले त यसलाई त ल्याउने बित्तिकै छोरा नै बेहोस भइसक्यो देखेर तैँले यो छोड्दे बा, अब यो सबै कुरा त्याग, अब हाम्रो सेवा गर, श्रीमानको र सासूको सेवा गर, श्रीमानको सेवा गर।
कहाँ हुनु के आमा, म त भगवान्को शरण वचन काटेर हजुरहरूलाई सेवा गर्नु सक्दिनँ। म त पहिल्यैदेखि भएको मान्छे हो। मैले गर्नु सक्दिनँ, सन्तान दिनु सक्दिनँ भनेर त मैले हजुरहरूलाई अर्को बिहा गर्नु भनेर बिहा गर्नुभएको त। मैले के तपाईँहरूलाई अरू बिहा नगर्नु भनेर मैले भनेको थियो र? म त सक्दिनँ आमा, म त झन् मैले माछा मासु केही नखाएर फलफुल बाहेक दोस्रो केही नखाएर बसेको मान्छेले म कहाँ छोड्नु सक्छ र? म त सकिन्न आमा, सकिन्न, मलाई ध्यानमा बस्न दिनु, म चाहिँ सकिन्न पतिदेव, म चाहिँ सकिन्न है, सम्झिनु।
अब उनले त सक्दिनँ भनिन्, अब के गर्नु त? अब तिमीले चाहिँ यो निस्दान गर्न, धुपधुवार गर्न छोडिदेऊ न त। अब आमा आउनु न, आमा आउनु न, यता छिटो आउनु न।